पछि नै तपाईँहरूलाई थाहा हुन्छ होइन साथीहरू। अनि दिनैपछि मासु नै खाइरहेछ र पनि मासु र मैले चाहिँ बट्टा पकाउँदैछु आज चाहिँ। ल यता चाहिँ अनिल राईले पनि खाना खानु सुरु गर्नुभयो। त्यो चाहिँ अन्तिममा खानु राखेको साथीहरू।
किन नि?
हेलो हेलो नमस्कार सबैजना साथीहरूलाई। अनि म चाहिँ फेरि पनि नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु होइन साथीहरू। अनि आज चाहिँ के को भिडियो बनाउँदैछु भने मैले चाहिँ ए झन्डै लडेर गएँ त भन, टमाटर गुरुरु गयो क्या। अनि आज चाहिँ हामी चाहिँ यो अनिल राईले दावादेखि कुखुराको मासु ल्याउनु भएको छ। अनि त्यो चाहिँ हामीले पकाएर खाँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो, माया गरेर हेरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि यहाँ चाहिँ अनिल राईले सामान के के ल्याउनु भएको छ भने आज दावादेखि म देखाउने छु, हेर्नुहोस् है त साथीहरू। यता ल्याउनु भएको छ यहाँ टमाटर, यो चाहिँ के को लागि लिएको भनेर पछि तपाईँहरूलाई थाहा हुनेछ। यो चाहिँ मोमो पकाउनु पर्ने छ मैले, पछि नै तपाईँहरूलाई थाहा हुन्छ होइन साथीहरू। अनि त्यसपछि यहाँ छ चिकन चाहिँ प्लास्टिकमा पोको पार्नु भएको रहेछ, यसलाई म फुकाएर देखाउने छु। अनि यो मोमो मसला भइगयो होइन। यो चाहिँ तिल लिएको मैले, यो तिल कहिलेकाहीँ यसो अचारतिर के पाहुनाहरू आउँदा अचार बनाउँदा मिठो हुन्छ नि त, यो मोमोमा लाउने पनि हो। अनि यता पिठो भइगयो होइन, मैदा पिठो। अनि यता बन्दा र प्याज पनि ल्याउनु भएको छ। यो चाहिँ मैले यहाँ खलाइसकेको छु साथीहरू। हेर साथीहरू,
कस्तो पानी पानी भएको।
ब्रोइलर त यस्तै हुन्छ।
त्यो त पानी उचाली पठाएर गर न।
यसलाई चाहिँ पहिले यहाँ बोइल गरी पठाउँछ साथीहरू।
ल यो चाहिँ हामीले एकचोटि बोइल गरी पठाउँदैछौँ। यो चाहिँ किन बोइल गर्नुपर्छ भने अब बजारबाट आएको होइन, फोहोर हुन्छ, धुलो मैलो कीटाणुहरू हुन्छ। ल
ल यहाँ चाहिँ खाना पक्दैछ हाम्रो।
हामीले चाहिँ बेलुकाको खानाको लागि रेडी गर्दैछौँ होइन। आज चाहिँ हामीले बेलुका भिडियो स्टार्ट गरेका छौँ।
ए ला सरी साथीहरू,
सरी,
धर त्यहाँ दिएको छु मैले। दिनैपछि मासु नै खाइरहेछ र पनि बिरा।
त्यसलाई अलिक पाकेपछि लगाइदिनुपर्छ। ल साथीहरू, हामी यो ब्रोइलरको मासुसँग चाहिँ फेरि आज पुदिनाको बट्टा मिक्स गरेर पकाएर खाँदैछौँ होइन। सरी मासुभन्दा यसरी सब्जीहरूसँग, सागसब्जीहरूसँग मिसाएर चाहिँ पकाएर खाँदाखेरि यो चाहिँ मासुहरू चाहिँ राम्रो हुन्छ। के को लागि राम्रो हुन्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, स्वास्थ्यको लागि राम्रो हुन्छ है। कुन चाहिँ पाठाहरू गरेर चाहिँ
ला आज के हुँदैछ
कहाँ रहेछ बाख्रा? ला ला गर्छ त।
यतातिर? यता चाहिँ मसला पिसिराख्नु पर्यो, उता खाना पाक्दै गर्छ अनि अहिले छिट्टो हुन्छ नि त साथी। मैले चाहिँ मसला पिस्दैछु।
मसला है साथीहरू, मसला। यो चाहिँ मासु र मैले चाहिँ गट्टा पकाउँदैछु आज चाहिँ। तरकारी चाहिँ रेडी भइसक्यो साथीहरू। गट्टा र मासु पकाएको त कस्तो हुन्छ, मैले नुन लगाएको छु। ल साथीहरू, खाना खानु सुरु गरियो। आज चाहिँ हामीसँग कुखुराको मासु र गट्टा मैले चाहिँ पकाएको छु। भातसँग कस्तो है काँक्रा खाने बानी भएर चिसो लागिरहेको। सोह्र सराते झरी आए जस्तो छ हौ।
सोह्र सरातमा पानी पर्छ
बर्सात हुन्छ अरे नि त। ल यता चाहिँ अनिल राईले पनि खाना खानु सुरु गर्नुभयो। अनि आज चाहिँ मैले गट्टा र मासु पकाएको कस्तो भएछ हौ अनिल राई?
मिठो छ। मलाई त खानेकुरा नमिठो भन्ने कुरै हुँदैन, जस्तो पकाएर दिँदा पनि मिठो हुन्छ, मिठो लाग्छ। भोक लागेपछि
हो, बुढो भनेको यस्तो हुनु पऱ्यो नि त।
सायद भाग्यमानी छु होला जस्तो लाग्छ।
चिसो लागेर कस्तो के
सेकिरहेको नि अहिले पहिला
भिजेर झन् नुहाइदिएको त चिसोले गाह्रो पार्ला जस्तो छ साथीहरू। पानी परिरहेको छ आज चाहिँ, दिनैभरि पनि पानी आयो। हामी चाहिँ बेलुकाको खाना खाँदैछौँ साथीहरू।
अलिकति माम खानु पऱ्यो म चाहिँ साथीहरू है, त्यति नै बेलुका धेरै नखाउँ भनेको।
कति बाबा? कति नै मासु?
भयो भयो, तिमी खाऊ न तिमी।
ए साँच्ची अझ बिरालोलाई नि लगाइदिएको छु।
ए साँच्ची हड्डीहरू पनि लगाइदिँदा हुन्छ
होइन, मासु पनि खाओस् न बिचरा।
र त मासु पनि खाओस् न, हालिदेऊ न यो सब्जी खाइहाल्नु ल, नराख्नु।
यत्रो चाहिँ खाइन्छ, खाइहाल भन्दा खाइहाल्नु होइन।
यो बिहानै मासुको तरकारी खानु हुँदैन क्या।
भोलि चाँडै जान्छु होला म 6 बजीतिरै। चाँडै चाँडै भन्नु चाहिँ केटाहरूले।
ल यो लाइन चाहिँ त्यो चाहिँ अन्तिममा खानु राखेको साथीहरू।
किन नि? किन नि अन्तिममा त्यो चाहिँ?
अन्तिममा मासु खानु चिरिप्प।
पुरै मासु खाए जस्तो लाग्छ।
तर लोकल जस्तो हुँदैन।
कहाँ लोकल जस्तो हुन्छ त नानी।
ल यता अनिल दाइले पनि खाना खाएर सक्नुभयो साथीहरू। हामीले चाहिँ बेलुकाको खाना खाएर सक्यौँ। अनि मलाई मात्रै भन्नुहुन्छ, तपाईँ पनि राख्नु भएको रहेछ त अन्तिममा मासु।
ल साथीहरू, आज चाहिँ हामीले बेलुका को भिडियो बनाएको हो होइन। म चाहिँ दाउ गएको थिएँ, दाउदेखि ब्रोइलरको मासु लिएर आएको। अनि मेरो बुढीसँग, मेरो बुढी को चिन्नुहुन्छ? चिन्नुभयो होला। मेरो बुढीसँग चाहिँ मजाले पकाएर खाइयो है। अनि तपाईँहरूले हामीले ब्रोइलरको मासु पकाएर खाएको एकदम हेरेर सुरुदेखि अहिलेसम्म साथ दिनुभयो। यसरी नै हाम्रो भिडियोहरू चाहिँ होइन सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हेरेर हाम्रो भिडियोलाई एकदमै रमाइलो गर्नु हाम्रो भिडियो हेरेर। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। अनि कमेन्ट गरिदिनु होला कस्तो हुँदैछ अनि कस्तो टाइपको भिडियोहरू ल्याउँदा तपाईँहरूलाई अझै राम्रो लाग्छ, अझै मनपर्छ होइन। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि गरिदिनु होला, यो भनेको बुझ्नुहुन्छ होला नि होइन, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छौँ। तपाईँहरूको रात सुखमय होस्। Bye bye.